जेठाजीको 45 दिने काम गर्दै हुनुहुन्छ छोरा बुहारी।
मम गेस्त सन्तु गाव सन्तु या पिष्ट गभोने म इतै सन्तु गवः मतिः तत सुरजिगुप्तो जगत सहित अमृत पर्दे गिरान परवर्षित इतिहास देहि मे अमृत त पाच ध्यानु पाचः पुरुषयाति नम लक्ष्मी लोकः प्रतिनति
45 दिन भइसकेछ
आदिते नम नमः तते गौरी नारायणी नमस्ते त कर्तुयत पुषित प्रश्न
यता छोरा दिदी बुहारी जेठी छोरी कान्छी छोरी।
गङ्गा त पाँच ध्यानु ध्यान धान दान त गङ्गा राम भ्यालशेष कश्यप गोत इष्ट देवता नम कुल देवता स्थाने देवता जगतो पूजन गरे नमस्त उस्त नमस्ते नमस्तो स्थान सहस्र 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 सत्र सहस्र सम्पूर्ण पितृ पितृ नमः तव शरीराते शतकोटि युगतादि नमः शिवाय शङ्कर शान्त शिव शिव भवन शिव मार्गः तव याता पर्तुपछि सदाशिवम् इष्टदेवतां कुलदेवतां तग्रम देव जगते सम्पूर्ण जगतका देवी देवता परमेश्वरी पुनः सबै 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 सरै धारिदिनु होला। अब गएर आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला। एकछिन अझै भइसक्यो, मैले एकछिन भेटाएको छु। जति पितृलाई जति पनि अबर परे खण्डमा कहीँ पनि बैतरणी नदी हामीले जति गाई दाई दान गर्छौँ, मतलब काम मतलब समुद्र सागरहरू तालहरू समुद्रहरू तर्नको लागि नाग्नै अप्ठ्यारो नपर्छ भन्ने सकेत हो। कोशी दुध कोशी सुना कोशी नम नम अरुण कोशी वरुण कोशी सन्त कोशी तामा कोशी हे नमः त परम त तमर कोशी शब्द कोशी परम पुत्र नम काली गण्डकी सेती गण्डकी विश्वका सम्पूर्ण ताल सूर्यमण्डल उपग्रह शिशुग्रह उल्का धूमकेतु सम्यक परमेश्वरी एकदम सँगले हे शान्ति शान्ति सर्व शान्ति शान्ति सर्व शान्ति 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 शान्ति। ल।